यहाँ सबैलाई नमो नमः। 2082 साल माघ महिनाका सबैभन्दा भाग्यमानी राशिहरू। माघ महिनामा सूर्य मकर राशिमा, बुध मकर राशिमा, शनि मीन राशिमा, त्यसै गरेर गुरु बृहस्पति मिथुन राशिमा र राहु तपाईको कुम्भ राशिमा, केतु यतापट्टि सिंह राशिमा। यो समायोजनले मेहनत, बुद्धि, सही दिशा यी भएका राशिहरूको लागि अत्याधिक धेरै फल मिल्ने गर्दछ। ती मध्ये आज सबैभन्दा भाग्यमानी यी राशिको विषयमा मैले तपाईलाई जानकारी दिन गइरहेको छु। सबैभन्दा भाग्यमानी राशिहरू मध्येमा एक नम्बर राशि रहेको छ मकर राशि। मकर राशिका लागि माघ महिना वार्षिक उत्सर्ग उत्सव जस्तै हुनेछ। सूर्य आफ्नै राशिमा आत्मबल, अधिकार, नेतृत्व यी सबै क्षेत्रमा तपाईलाई अब्बल बनाउनेछ। यी सबै क्षेत्रबाट तपाईले सफलता प्राप्त गर्नुहुनेछ। बुधको साथले गर्दाखेरि यो समयमा सूर्य र बुधको साथले गर्दाखेरि निर्णय गर्न सक्ने क्षमता दोब्बर हुनेछ। प्रशासनिक क्षेत्रमा सफलता प्राप्त हुनेछ। कर्मभाव अत्याधिक धेरै सक्रिय हुनेछ। यो समयमा जे गर्नुभयो त्यसको फल तुरुन्तै तुरुन्तै प्राप्त गर्ने समय छ। जागिरमा पदोन्नति हुने सम्भावना, सम्मान प्राप्त गर्ने सम्भावना, सरकारी कामकाजमा तपाईको नेतृत्व अत्याधिक सक्रिय, हरेक क्षेत्रमा उछाल हुने सम्भावना। माघ महिना मकरले पछाडि फर्केर हेर्नु पर्दैन, अगाडि मात्रै बढ्नुहोस्, तपाईले काम गर्नुहोस्, तपाईको कामको फल तुरुन्त प्राप्त हुनेछ। मकर राशिको लागि माघ महिना। अर्को भाग्यमानी राशि रहेको छ कन्या राशि। निर्णय गर्ने क्षमताले तपाईको भाग्य खुल्नेछ। कन्या राशिको लागि माघ महिना सही निर्णय गर्ने समय हो। बुध मकर राशिमा बौद्धिक शक्ति अत्यन्तै बलियो भएर जानेछ। सूर्यको समायोजनले कार्ययोजनामा अत्याधिक धेरै लाभ प्राप्त हुनेछ। शनि तपाईको मीन राशिमा हुँदाखेरि पुरानो डर हटेर जानेछ। तपाईको कुनै समस्या भएदेखि त्यो हटेर जानेछ। जागिर, परिवर्तन, परीक्षा यी सबै चिजमा तपाईलाई चाहिँ राम्रो हुनेछ। कागजी काममा राम्रो हुनेछ। तपाईको चाहिँ व्यावसायिक सम्झौतामा विशेष सफलता प्राप्त हुनेछ। कन्या राशिले यस महिनामा गरेका निर्णयहरू 6 देखि 12 महिना, एक वर्षभित्र, 6 महिनादेखि एक वर्षभित्र फल प्राप्त हुनेछ। अत्याधिक धेरै लाभ प्राप्त गर्ने महिना कन्या राशि पनि रहेको छ यो माघ महिना। अर्को राशि भाग्यमानी राशि मध्येमा वृष राशि। स्थिरता, धन अनि मानसिक शान्ति। वृष राशिका लागि माघ महिना सन्तुलन र स्थायित्व ल्याउनेछ। शुक्र धनु राशिमा धन, परिवार सम्बन्धमा सुधार हुनेछ। सुख शान्ति समृद्धि भित्रिनेछ। सूर्य मकर राशिमा दीर्घकालीन योजना चाहिँ तपाईले चाहिँ सफलता प्राप्त गर्नुहुनेछ दीर्घकालीन योजनामा। र शनि मीन राशिमा हुँदाखेरि सामाजिक क्षेत्रबाट तपाईलाई प्रशस्त सहयोग मिल्नेछ, सद्भाव मिल्नेछ। आर्थिक स्थिति, घर परिवारमा सुख शान्ति समृद्धि, व्यावसायिक भरोसायोग्य सर साथी रहेको साथ सहयोग सपोर्ट, ढिलो भए पनि काम पक्का हुने, लाभ पक्का प्राप्त हुने महिना हुनेछ वृष राशिको लागि माघ महिना। अर्को भाग्यमानी राशि रहेको छ कुम्भ राशि। अचानक अवसर आउने, नसोचेको अवसर प्राप्त हुने कुम्भ राशिका लागि यो महिना सरप्राइज मन्थ हुन सक्ने सम्भावना छ। राहु आफ्नै राशिमा तपाईले नयाँ ढोका खोल्न सक्नुहुनेछ यो समयमा हरेक कार्यको लागि। सूर्य मकर राशिमा नेटवर्किङ सिस्टमबाट पनि तपाईलाई प्रशस्तै लाभ प्राप्त हुनेछ। तपाईलाई टेक्नोलोजीबाट पनि प्रशस्तै लाभ प्राप्त हुनेछ कुम्भ राशिको लागि यो महिना। गुरु बृहस्पति मिथुन राशिमा सही साथ, सही सल्लाह, सही सहयोगले यो महिना तपाईको लागि अत्याधिक राम्रो महिना छ। एकदम धेरै बेटर महिना रहेको छ। ठोकेर भन्न सक्ने महिना यो महिना हो। टेक्नोलोजी, सोसल मिडिया, विदेश, नयाँ काम, नयाँ प्रस्ताव, यी सबै कुराहरू तपाईको यो महिनामा हुन सक्छ। नसोचेको ठाउँबाट तपाईले ठुलो सफलता प्राप्त गर्न सक्नुहुनेछ कुम्भ राशिको लागि यो माघ महिना। अर्को भाग्यमानी राशि रहेको छ मिथुन राशि। बुद्धि नै भाग्य। मिथुन राशिका लागि त यो महिना तपाईको चाहिँ बृहस्पतिको कृपा दृष्टि प्राप्त हुनेछ। गुरु बृहस्पति ज्ञान, योजना, सोच सबै तपाईको पक्षमा हुनेछ। सूर्य मकर राशिमा त्यसलाई चाहिँ ज्ञानलाई व्यवहारमा उतार्ने, कर्ममा उतार्नको निमित्त सूर्यको ठुलो सपोर्ट हुनेछ। विद्यार्थी, शिक्षक, लेखक, सल्लाहकार, बोल्ने पेसा गरेका मान्छे सबैको लागि यो महिना राम्रै छ। सबैको लागि सुनौलो अवसर प्राप्त हुनेछ। बोल्ने शब्दले तपाईँको भाग्यमानी बनाउने समय हुनेछ। बोल्ने शब्दलाई अत्याधिक धेरै ध्यान दिनुहोला। त्यसै गरेर अर्को राशि रहेको छ धनु राशि, आत्मविश्वास, आकर्षण। धनु राशिमा तपाईँको शुक्र बसेको हुनाले आत्मबल बढेर जानेछ। सम्बन्धहरू बलियो हुनेछन्। प्रेम विवाह, सामाजिक प्रतिष्ठा, प्रेम सम्बन्ध, आर्थिक योजना, यी सबै कुरामा तपाईँलाई राम्रो हुनेछ, राम्रै फल प्राप्त हुनेछ माघ महिनामा। पुरानो निराशा योग्य कुनै चाहिँ त्यस्तो चाहिँ योजना हो भने त्यो हटेर त्यो चाहिँ गतिशील योजनामा चाहिँ परिणत हुनेछ। तपाईँको पुरानो कुनै चाहिँ रोकिएका कामहरू यो महिनामा सफल भएर जानेछन्। विशेष गरेर माघ महिना भाग्य पर्खिने होइन, भाग्यले निर्माण गर्ने समय हो, कर्मको समय हो। यो भाग्यको समय भन्दा नि कर्मको समय हो। यी राशिले मात्रै नभएर अन्य राशिले पनि यो महिनामा कर्मभावलाई बलियो बनाउनु होला, आफ्नो व्यवसाय कामलाई ध्यान दिनुहोला। तपाईँलाई यो समयमा हरेक क्षेत्रबाट साथ, सहयोग, सपोर्ट मिल्नेछ तपाईँको कर्मको निमित्त। धन्यवाद।